नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। जीवन पाएपछि यो सीमित अवधिको लागि मात्रै हो भनेर बुझ्नुपर्छ, किनभने मृत्यु अवश्य हुन्छ नै, नकार्नै सकिँदैन। त्यसैले त राम्रो काम गर्नुपर्छ, राम्रो बाटो हिँड्नुपर्छ भन्छन्। अहिले गरेको राम्रो काम पछि झल्किन्छ, उस्तै गरी नराम्रो कामले पनि पछि पछ्याउँछ भन्छन्। उस्तै खालको एउटा निकै चाख लाग्दो घटना रहेको छ आजको श्रृङ्खलामा। आउनुहोस् सुनौ ट्रिकन टेल्सको 439औं श्रृङ्खलामा 3 डरलाग्दा सत्य घटनाहरू। मेरो नाम दिव्या, म भक्तपुरमा बस्छु। अहिले म 12 पढ्दैछु। म तपाईलाई आज 3वटा सत्य घटनाहरू सुनाउन जाँदैछु। यो पहिलो घटना चाहिँ म र मेरो दाई समीरसँग घटेको थियो। मेरो दाई समीर अनि म हामी दुवैजना ट्रिकन टेल्स सुन्ने गर्छौँ। 425औं श्रृङ्खला अर्थात् एपिसोड 425 मा मेरो दाई समीरले पहेँलो घाम ढल्केको बेलाको डर लाग्दो घटना पठाउनु भएको थियो। त्यसैले मलाई पनि पठाउँ पठाउँ लागेर पठाएँ। पोहोर साल तीजको अघिल्लो दिन यानि दर खाने दिन म अनि समीर दाई हामी नजिकै मेरी सानियामा कहाँ दर खाएर उता सबैजनासँग एकैछिन नाचगान गरी रमाइलो गरेपछि हामी दुई दाजु बहिनी घर फर्कदै थियौँ। म र मेरो दाई उमेरमा र स्वभावमा उस्तै भएकाले हामी निकै मिल्छौँ। अनेक थरी कुरा गर्दै हामी फर्कदै गर्दा हाम्रो गफ भूतहरू र यस्तै अलौकिक घटनाहरूतिर मोडियो। मलाई पनि साह्रै चासो लाग्थ्यो भूतहरूतिर। मेरो दाईलाई पनि उस्तै थियो। दाईले भने भूत देख्नु भएको थियो, मैले थिइनँ। त्यसैले दाईले आज राति सबैजना सुतेपछि खोला छेउ डुल्न निस्क्यौँ, केही नदेखिए एकैछिन घुमिन्छ, देखिए त रमाइलो हुन्छ भन्नुभयो। हामी बसेको ठाउँ भने बालकोट र टिकाथलीको बोर्डर जस्तो हो। दुई साइडबाट हनुमन्ते र गोदावरी खोला आई मिसिने दोभान नजिकै छ र हामी त्यहीँ जाने कुरा गर्यौँ। राति सबैजना सुतेपछि म र दाई लुसुक्क च्यानल गेट खोलेर पहिला गोदावरीको माथितिर जाने अनि घुम्दै दोभान जाने भनी कुरा गर्यौँ। हामी बिस्तारै मोबाइलको फ्ल्यास लाइट बाली आवाज नगरी हिँड्न थाल्यौँ। गोदावरी खोलाको रातो पुल पुग्ने बाटोमा एउटा सानो मोड छ, जहाँ धेरै दुर्घटना हुने भएर केही समय अगाडि मात्रै गोलो आकारको ठुलो टिनको ऐना झैँ लगाइएको थियो, ताकि मोडमा ओहोरदोहोरो गर्दा मान्छे वा गाडीहरूले सजिलै बाटोमा के आउँदैछ थाहा पाउन् भनेर अनि दुर्घटना हुन नदिन। त्यो मोड आएपछि मलाई एक्कासी कस्तो अनौठो लाग्यो। हावा एक्कासी अति नै चिसो भएको जस्तो भयो। दाइमा भन्दा अलि अगाडि थियो, ऊ पनि टक्क अढिएर पछाडि हेऱ्यो। मैले समय हेरेँ, रातिको 1:15 बज्दै थियो। मलाई त अब एक्कासी भूतको भन्दा चोर र गजेडीहरूको पो डर लाग्यो। यसबारे त केही नसोची पो घरबाट यति राति हिँडेछौँ दाजु बहिनी। मैले अनि भयो अब घर जाउँ मात्र के भनेकी थिएँ, कताबाट हो कोही सुक्क सुक्क गरी रोएको आवाज आउन थाल्यो। मेरो त सातो नै गयो, यति राति यस्तो सुनसान ठाउँमा को यसरी रुँदैछ भनेर। म दाईको हात समाएर दाई छिटो जाउँ यताबाट भन्दै थिएँ। दाई त टक्क अडिएको अडियै भइरह्यो, मूर्ति जस्तै गरी। अनि फेरि मलाई बिस्तारै फुस्रो आवाजमा ओइ त्यो मोडको ऐना हेर त भन्यो। आत्तिसके कि मैले त कुन ऐना भनी सोधेँ। डरको कारण ऐना भन्ने शब्दले मेरो दिमागमा मुख हेर्ने ऐना मात्रै आइरहेको थियो। बाटोको मोडमा राखिएको ऐना दिमागमा आउँदै आएको थिएन। बाटोको मोडको ऐना माथि हेर त भनी दाईले भनेपछि म एकैछिन ऐना भेट्नै गाह्रो भएको झैँ यताउता हेरेँ अनि माथि टाउको फर्काउँदा ऐना देखेँ। ऐनामा हेर्दा मैले केही पनि देखिनँ। त्यसैले मैले दाईलाई मलाई किन यत्तिकै डराउँछस्, अब हिँड्न जाउँ भन्दै थिएँ कि बल्ल पो म त डरले झसङ्गै भएँ। दाईले ऐना हेर त भनेको कुरा बल्ल बुझेँ। ऐनामा मैले साँच्चै कसैलाई नै देखेकी थिइनँ।
जबकि दाई र म ऐना अगाडि नै उभिरहेका थियौँ। डरले मेरो त पैतालादेखि टाउकोसम्म रगत सट्ट सट्ट बग्न थाल्यो। एकैछिन त म चलमलाउनै सकिनँ। फेरि यताउता हेरे अनि आफू घरि अघि त घरि पछि त्यसरी पाइला लिई हल्लिएर उही ऐनातिर हेरे, आफूलाई देख्छु कि भनेर। तर त्यो ऐनामा न मैले आफैलाई देखिरहेकी थिएँ न मेरो अगाडिको दाईलाई नै। हाम्रै पछाडिको स्ट्रिट ल्याम्प भने त्यो ऐनामा देखिरहेको थियो। अझ मेरो ठिक पछाडि भएको घरको भित्ता समेत देखिँदै थियो ऐनामा, तर मलाई अनि दाईलाई भने देखाउँदै देखाएन। लौ न अब के हुने हो, आज अन्तिम दिन रहेछ क्यारे हाम्रो भन्ने सोच आउन थाल्यो। त्यो कोही रोएको आवाज, सुक्क सुक्क गरेको आवाज फेरि अघिनको झैँ आउन थाल्यो। यसपालि त उही अगाडिको ऐनातिरबाट पो आयो। अब त दाई पनि झसङ्ग भई मेरो हात च्याप्प समाई दाईले मलाई तानी हाल्नुभयो अनि हामी त्यहाँबाट बेतोडले भागिहाल्यौँ। हामी त्यसरी दौडिएको कारणले होला हामी भन्दा अगाडि परका भुसिया कुकुरहरू बेसरी भुक्दै हामीतिरै आउँदै थिए। तर हामीलाई पनि कुकुरभन्दा त्यो रोदनको डर थियो, त्यो हामीलाई नदेखाएको ऐनाको डर थियो। त्यसैले कुकुरहरू हामीतिर आए तापनि हामी दौडी नै रह्यौँ। अनि ती भुसिया कुकुरहरू हाम्रो नजिक आउन साथ तिनीहरू त कुइँ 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 गर्दै बाटोको कुनातिर छरिन थाले, लुक्न थाले। मानौ तिनीहरूले हाम्रै पछाडि कसैले देखि डराएका हुन्। तर हामी भने पछाडि नफर्की हतार हतार घरतिरै लाग्यौँ। घरतिर पुग्यौँ पनि र सिधै आआफ्नो कोठामा गएर ढोका लगाई बस्यौँ। त्यो रात त निदाउनै सकिएन। भोलिपल्ट मलाई दाईले भन्नुभएको, जुन ऐनामा मैले न आफूलाई न दाईलाई देखेकी थिएँ, जुन ऐनाबाट कोही रोएको आवाज सुनिएको थियो, दाईले त अर्कै दृश्य पो देखेको रहेछ, अझ बढी डर लाग्दो दृश्य। दाईले चाहिँ हामीलाई नै देखेको रहेछ, तर हाम्रो अनुहार नै देखेनछ। मैले यताउता गरेको, ऐना नजिक र पर गएको सबै दाईले ऐनामा देख्दै रहेछ, तर ऐनामा न मेरो अनुहार थियो न दाईको नै, न आँखा थियो न नाक न मुख न केही नै, छाला मात्रै। त्यसैले पो दाई डरले त्यसरी जमेको रहेछ, मूर्ति झैँ उभिरहेको रहेछ। अनि दाईले मलाई ऐनामा हेर भन्दा अनुहार नरहेको हामीलाई देख्छु भनेर दाईले त्यस्तो देखाएको रहेछ, तर मैले कसैलाई नदेखेको। दाईको त्यो कुरा सुनेर त म झनै आत्तिएँ। मैले पनि दाईलाई मैले देखेकी दृश्य सुनाएँ, दाई पनि आत्तियो त्यो सुनेर। अब दुवै वा एकजना त बिरामी पक्कै पर्ने होला जस्तो लागेको थियो, तर धन्न हामी कसैलाई केही भएन। भोलिपल्टको त्यो बिहानै तीजको दिन भएकोले मन्दिर जाने मान्छेहरूले बिहानै बाटो समाएका थिए। म र दाई पनि ती मान्छेसँगै हिँडे झैँ गरी तिनीहरूको आडमा त्यही बाटोतिर गयौँ। तर जब त्यो मोडमा पुग्यौँ त्यहाँ त त्यो ऐना नै देखेनौँ। राति 1 बजेतिर त उही ऐना देखेकै हो। त्यसैले दाई र म यताउति पो छ कि त्यो ऐना भनी त्यो ऐनालाई खोज्दै गर्दा देख्यौँ कि त्यो टिनको ऐना स्ट्यान्डबाट कसैले निकाली कुच्याइदिएर छेउमा मिल्काइदिएको जसरी झाडीमा कच्याकुचुक्क भएको अवस्थामा थियो। हामी त त्यो देख्ने बित्तिकै त्यहाँबाट गइहाल्यौँ। दुर्घटना भइरहने त्यो ठाउँ हामीले अघिल्लो राति जे महसुस गरेका थियौँ कतै दुर्घटनाकै सङ्केत दिएको थियो कि के थियो त्यो। अघिल्लो राति दाइले अनि मैले भिन्ना भिन्नै दृश्य देखे तापनि कोही रोएको आवाज सुनेको चाहिँ दुवैजनाले थियो र त्यो ऐनाबाट कोही रोएको आवाज सुनेपछि त दाइले मलाई तानी भागेकै थियो। मैले ऐनामा कसैलाई नदेख्नु अनि दाइले चाहिँ अनुहार नै नभएको अवस्थामा हामीलाई नै देख्नु। कतै हामी त्यता अझ केही बेर बसेको भए बेग्ला बेग्लै किसिमको दुर्घटनामा पर्ने थियौँ कि जस्तो पनि लाग्छ। र यो पनि लाग्छ कि त्यो ठाउँमा दुर्घटना हुने जुन आवाज हामीले सुनेका थियौँ, जुन रोदन हामीले सुनेका थियौँ, त्यही चिज, त्यही आत्मा, त्यही भूतको कारण हो भनी। किनभने भन्छन् नि, जुन ठाउँमा प्राय दुर्घटना हुन्छ त्यहाँ केही न केही लुकेको हुन्छ, केही न केही बसेको हुन्छ भनी। त्यसपछि त म कहिल्यै त्यसरी भूत खोज्न भनी राति अबेर निस्किएकै छैन र त्यो बाटो त अब दिउँसो हिँड्न पनि डर लाग्छ।
यो चाहिँ मलाई मेरी आमाले सुनाउनु भएको। हाम्रो पहाडको घर चाहिँ काभ्रे, तेमाल, कोशीवारी। मेरा आमा बुबाको बिहे भई मेरी आमा भित्रिनु भएपछि उहाँले याद गर्नुभएछ कि पल्लो गाउँको एक परिवारलाई नै आत्थाको सन्तान भनी बोलाउँदा रहेछन्। त्यो परिवारमा भएका सबैलाई आत्थाको छोरा, आत्थाको नाति, आत्थाको बुहारी, यस्तै गरी आत्थाको यो, आत्थाको त्यो, यस्तो भनी सबैले बोलाउने रहेछन्। नामले नबोलाई यस्तो अनौठो गरी किन बोलाएको भनी आमाले मेरी हजुरआमालाई सोद्धा उहाँले एउटा अचम्म लाग्दो घटना सुनाउनु भएछ। त्यो परिवारको एकजना मैनाली बाजे निकै समय अगाडि उहाँ एक्कासी बित्दा उनलाई टोल छिमेक र आफन्त मिली जलाउन कोशी खोला लगिएको रहेछ। त्यहाँ शङ्ख बजाउँदै लास लगी चिता बनाई सबै गरेर चितामा लास बिसाएर आगो लगाइएको रहेछ। आगो लगाइएको एकैछिनमा भने भर्खरसम्म लास भई ढलिरहेका ती मैनाली बाजे त आत्था भन्दै जुरुक्क पो उठेका रहेछन्। त्यहाँ त एकैछिन डरले भागा भाग जस्तो भई कोलाहाल नै मच्चिएको रहेछ। लास जाग्यो भनेर सबै डराउने नै भए, भाग्ने नै भए। त्यत्रा मान्छेहरू मिली एक घन्टा लाग्ने बाटो बोकी लिएर आएको लास एक्कासी त्यसरी उठ्दा कसलाई डर लाग्दैन होला र? कसो कसो ती मलामीहरूले आफूलाई सम्हाली ती मैनाली बाजेलाई पनि सम्हाली पानी खान दिएछन्। त्यस मैनाली बाजे पनि निकै आत्तिएका थिए। अनि उनलाई अरूले एकैछिन बसाई के भएको थियो भनी सोद्धा ती बाजेले त झन आङ नै चिस्याउने कुरा पो भनेछन्। उनको अनुसार उनी केही काम गर्दा गर्दै एक्कासी ढले रे। अनि दुई डर लाग्दा देखिने मान्छेले उनका दुई पाखुरा बेसरी समाई घिच्याउँदै घिच्याउँदै लतार्दै लतार्दै निकै लामो र घुमाउरो भर्याङ चढाउँदै माथितिर लगेछन्। माथि चाहिँ कोही मान्छे कागजहरू फिजाएर बसिरहेका थिए। त्यो कागज फिजाई बसेको मान्छेले ती दुईजनातिर रिसाउँदै हेरेर, यो होइन होइन, कोशी पारेको चाहिँ लिएर आउनु पर्ने, योसँग अझै एक वर्ष छ, यसको बेला भएकै छैन, छिटो पुर्याइदिए यसलाई, आत्तिँदै यसरी भनेछन्। यति सुनि ती दुईजनाले फेरि ती बाजेलाई पाखुरामै समाई त्यो घुमाउरो सिँढी नै उतारी तलतिर लगेछन्। तर अन्तिम केही सिँढीहरूबाट भने ती बाजेलाई एक्कासी तल हुत्याइदिएछन्। त्यसरी हुत्तिँदा नै झसङ्ग भई बिउजिँदा आफूलाई त चितामा राखी जलाउँदै गरेको अनि त्यही आगोले पोलेको थाहा पाएर आफू आत्था भन्दै चिच्याउँदै उठेको भनी ती बाजेले सुनाए। यो सुनेर त्यहाँ सबै चकित भए। कोहीले त भनेछन् कि त्यो बाजेलाई लाने दुईजना पक्कै यमदूत होलान् अनि कागजहरू फिजाई बस्ने पक्कै चित्रगुप्त हुनुपर्छ भनेर। यसरी कुरा गर्दा गर्दै एक घन्टा बिति गएछ। अनि त्यही बेला पारीबाट शङ्ख फुक्दै फुक्दै अर्को एक हुल मलामी त्यहाँ लास जलाउन आएछन्। अहिले पो एउटा घरको मान्छेले अर्को घरमा बस्नेलाई चिन्दैन। पहिला त गाउँ नै पुरै एउटा भएकोले सबैले सबैलाई चिन्थे, बोलचाल हुन्थ्यो। यस्तै तिनीहरू त्यो अर्को हुल मलामीका पुगी को बितेछ भनी सोधपुछ गर्दा थाहा पाएछन् कि कोशी पारीको गाउँमा बितेको त्यो मान्छेको नाम, त्यो मान्छेको थर अनि त्यो मान्छेको गोत्र, अझ जन्ममितिसम्म सबै त्यो अघि न जलाउन तयार भइसकेका बाजेसँगै ठ्याक्कै मिल्दो जुल्दो रहेछ भनी। त्यो कोशी पारीको मान्छे त झन केही नभएको हट्टाकट्टा आफ्नो भैँसी दुहुँदा दुहुँदै एक्कासी बितेको रहेछ। अर्थात् त्यो आत्था भनी बिउझेका मैनाली बाजेले भनेका झैँ कालले त्यो मान्छेलाई लिइगएको। यसपछि त मैनाली बाजेले भनेका सबैले पत्याएछन्। यही केटो सम्झेर तँलाई लिन आएछ, कस्तो कालको मुखबाट फर्केर आइस भनी मैनाली बाजेलाई घर लगेछन्। त्यसरी आफ्नै चिताबाट आत्था भनी उठेपछि त्यस बाजेलाई सबैजनाले आत्था भनी बोलाउन थालेछन् र उनको छोरा नातिलाई समेत आत्थाको छोरा, आत्थाको नाति यस्तै यस्तै भनी बोलाउन थालेका रहेछन्। फेरि मेरी हजुरआमा र गाउँका अरू मान्छेले याद गरेका रे त्यो आत्था भन्ने बाजे पनि त्यो दिनको ठ्याक्कै एक वर्षको दिन साँच्चै नै बितेछन्। जसरी उनले आफूले देखेको कागज फिजाई बसेको मान्छे अनुसार भनेका थिए त्यसरी नै ठिक एक वर्षमा उनको निधन भएको। त्यो बेलासम्म त ती मैनाली बाजे अर्थात् आत्थाको परिवार त्यहीँ थियो।
तर भुइँचालो गएको सालपछि हामी गाउँ नगएको हुनाले अब त्यो परिवार त्यहाँ छ छैन मलाई थाहा छैन, भन्न सक्दिनँ। तर गाउँका बुढापाका सबैले ती आत्थाको यही कथा भन्ने गर्थे। अझ आमा त भन्नुहुन्छ कि त्यस बाजे त्यसरी चिताबाट उठ्दा उनकै मलामी गएकाले उनलाई त्यही कुटी कुटी नमार्नु नै उनको भाग्य थियो, नत्र उहिलेको समयमा त्यसरी आगो लगाइसकिएको चिताबाट लास उठे त मान्छे उठ्यो कि राक्षस उठ्यो के हो के भनी त्यही कुटी कुटी मारी जलाइदिने गर्थे रे। यो अर्को घटना चाहिँ कोटेश्वरमा हामी बस्दाको घटना हो। कोटेश्वरमा एकजना नेवार दाईको घरमा हामी भाडामा बस्दाको कुरा यो। हामी त्यहाँ सर्दा अरू फ्ल्याटका मान्छेहरूले भनेअनुसार त्यो घरमा चाहिँ त्यो दाईको हजुरबा हजुरआमा बितेपछि साह्रै तर्साउन थालेको रहेछ। दिउँसै तर्साउने। त्यो घरमा कहिले आफू मात्र रहेको कोठामा अरू कोही खोकेको, कोठाको कुनातिर कोही उभिरहेको झैँ छाया देखिने, टोयलेटको धारा पनि आफै खुल्ने र आफै बन्द हुने पनि यस्तो भइरहन्थ्यो। एकपल्ट त मेरी दिदीले भर्खर भान्साबाट चिया बनाइवरी लिभिङ रुममा राखेर भान्साको ढोका बन्द गरी फर्कदा टेबलमा उहाँले भर्खरै भरी गिलास राखेको त्यो चियाले भरी भएको गिलास त पुरै खाली भेटाइन्। म त्यहीँ लिभिङ रुममा टिभी हेर्दै भएकोले मैले दिदीले चिया टेबलमा राखेर गएको देखेकी थिएँ। टेबलमा राखुन्जेल चिया गिलासभरि मैले आफैले पनि देखेकी थिएँ, तर आफूलाई खान मन नभएर मैले वास्ता नगरी टिभीतिरै हेरिरहेकी थिएँ। दिदीले त पछि मैले पो पोखे कि भन्दै गाली गर्दै कार्पेट भिज्यो होला भनी छामछाम छुमछुम गर्दा कार्पेट पुरै सुक्खा भएको थाहा पाएर दिदी त डराउन थालिन्। दिदी र म त त्यसैले डराइ बस्यौँ। अनि हामी दुवैजना नै आमा बुबा बेलुका नआउन्जेल डरले सँगै त्यहीँ बसिरह्यौँ र आमा बुबा आउनु भएपछि हामीले सुनाएका। यी थिए मेरा डरलाग्दा घटनाहरू। कोटेश्वरको त्यो भाँडामा बस्दाको बेला भन्दा मलाई चाहिँ पोहोर सालको तीज ताकाको त्यो बाटोको ऐनामा मैले आफैलाई नदेखेको घटना मलाई सबैभन्दा डर लाग्दो लाग्छ। दुर्घटना हुने ठाउँमा भूत घुम्छ भन्थे, त्यस्तै भएको थियो होला त्यहाँ झैँ लाग्छ। आफैले पनि भोगेकीले होला भूत र भगवान हुने रहेछन् भनेर बुझेकी छु। अझ त्यो आत्था भनी चितामै बिउझिएका बाजेको घटना सुनेपछि हरेक कुराको समय हुँदो रहेछ भन्ने कुरा साँच्चै हो रहेछ झैँ लाग्छ। त्यसैले त समय हुँदा हुँदै गलत मान्छेलाई लिएर आएपछि पनि यमदूतहरूले फर्काइदिएका। भनेपछि त साँच्चै पाप गरे यो जीवनमा नभई परलोकमा त पुरै तिर्नु नै पर्ने रहेछ भन्ने पनि लागेको छ। हाम्रो हरेक कदमको हरेक निर्णयको लेखाजोखा भइरहने रहेछ। त्यसैले सकारात्मक कदम उठाउँ, राम्रो काम गरौँ, सकिन्छ अरूलाई सुख दिन खोजौँ, सकिन्न भने दुःख पनि नदियौँ। आशा छ तपाईहरूलाई यो श्रृङ्खला मन पर्यो होला। तल कमेन्टमा के कस्तो लाग्यो लेखिदिनुहोस् है त। साथै भिडियोलाई लाइक अनि च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। अर्को श्रृङ्खलामा भेट्नेछु।